मैले भिटामिन कहिलेसम्म खाने डाक्टर साहब? थुप्रैलाई यसमा चाहिँ एकदमै दुविधा हुँदो रहेछ। अनि थुप्रै बिरामी त मलाई के भन्नुहुन्छ थाहा छ? डाक्टर साहब, मैले त अस्ति पोहोर साल मात्रै भिटामिन पुरै खाएको, डोज सिद्धाएर अनि बल्ल छोडेको। अनि भिटामिन चाहिँ कति लेभलमा राख्दाखेरि उत्तम हुन्छ है, अप्टिमल लेभल के हो जसले गर्दाखेरि हामीलाई एकदम इनर्जी आउँछ र हामीलाई रोगसँग लड्ने क्षमता बढ्छ, कतिसम्म राख्दा राम्रो हुन्छ भन्ने पनि कुरामा पनि थुप्रै दुविधा छ। अस्तिको महिना भिटामिन डी खाएको थिएँ, भिटामिन डीको मैले पुरै कोर्स पुरा गरेँ है, 3 महिना अगाडि मैले पुरा खाएको डाक्टर साहब। यो भनेको एक हप्ता अगाडि भात खाएको थिएँ तैपनि मलाई भोक लाग्यो भने जस्तै हो। अनि अर्को कुरो पनि स्पष्ट होस्, भिटामिन डी खानुभन्दा एकदम चर्को दिउँसो घाम ताप्नु सबैभन्दा राम्रो हो, किनकि त्यो घाम ताप्दाखेरि अन्य लाखौँ बेनिफिट पाइन्छ, लाखौँ फाइदा पाइन्छ जुन भिटामिनको ट्याब्लेटले दिन सक्दैन। यो पनि एकदम स्पष्ट गरिएँ है त। अनि कतिलाई ट्याब्लेट भन्ने बित्तिकै रन्को चढ्छ, आर्टिफिसियल, त्यो त खानै हुँदैन, केमिकल, म त बरु घामै ताप्छु। सोच एकदम सही हो, तर यहाँ आएर भिटामिन डी जाँच्दाखेरि लो नै हुन्छ। तपाईँले तापेको, घाम तापेको मौसम ठिक छैन, समय ठिक छैन, होइन, कपडा ला नलाएको अवस्थाले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। सिजन अनुसार, मान्छे अनुसार, छाला अनुसार फरक तरिकाले घाम ताप्नुपर्छ, त्यो नमिलेर पनि हुनसक्छ। त्यही भएर यदि कसैले भिटामिन डी कहिलेसम्म खाने भनेर सोध्नुहुन्छ भने स्पष्ट रूपमा बाँचुन्जेल खाने। तपाईँलाई बरु भात नखानुस्, खाना नखानुस् है, पानी पिउनुस्, श्वास लिनुस्, अनि भिटामिन डी चाहिँ खानै पर्छ। खानाभन्दा पनि जरुरी छ यदि स्वस्थ बाँच्न चाहनुहुन्छ भने। अनि भिटामिन डी कुन चाहिँ लेभलमा राख्दाखेरि एकदम उत्तम, कति लेभलमा राखौँ डाक्टर साहब भनेर थुप्रैले प्रश्न सोध्नुहुन्छ र थुप्रै ठाउँबाट गोलमटोल जवाब सुनेर उहाँहरू वाक्क वाक्क हुनुहुन्छ। त्यसको लागि पनि म रिसर्च तपाईँलाई तुरन्त देखाइहालेँ है त। त्यत्तिकै मनगढन्ते कुरो त डक्टर भएर कुरो गर्न भएन, रिसर्च बेस नै, इभिडेन्स बेस नै कुरो गर्नु पर्यो। म एउटा दुईटा रिसर्च देखाउन गइहालेँ। युएसएबाट पब्लिस भएको यो रिसर्च हेरौँ है। यसमा चाहिँ कति राख्दाखेरि एकदम उत्तम हुन्छमा जाउँ। यो रिसर्चको कन्क्लुजनमा चाहिँ अप्टिमल लेभल चाहिँ 40 भन्दा माथि राख्नुपर्छ भन्छ। भिटामिन डी को जरुरत कुन उमेरमा कहिलेसम्म हुन्छ भनेर यो रिसर्च मैले हेरेँ। नसर्ने रोग लाग्न नदिन प्रिभेन्सनमा र प्रेग्नेन्सीदेखि लिएर बाल बच्चा बुढेसकाल लाग्न नदिन, बुढेसकालका रोगहरू लाग्न नदिन तपाईँलाई भिटामिन डी बाँचुन्जेल जरुरत पर्छ भनेर रिसर्चले भन्छ है त। अब केही कुरा त स्पष्ट भयो, कहिलेसम्म खाने, बाँचुन्जेल खाने है। अनि कति राख्न पर्दो रहेछ, 40 भन्दा माथि राख्दा राम्रो। म चाहिँ 50 देखि 100 को बिचमा राख्न सल्लाह दिन्छु रोगी बिरामीलाई, स्वस्थ व्यक्तिलाई 40 भन्दा माथि 50 को लगभगमा। अनि हामीले के स्पष्ट हुनुपर्छ, घाम ताप्ने, भिटामिन डी खाने मान्छे पछि डोज फरक हुन्छ है त। भिटामिन डी कति खाने त, कुन चाहिँ डोजमा खाने, कसैले 50,000, कसैले 60,000, कसैले 400 है युनिट आयु दिन्छन्, कसैले चाहिँ 1000 आयु दिन्छन्, कसैले 2000 आयु दिन्छन्। दिनमा रिसर्चहरूका अनुसार दिनमा मान्छे हेरी, एक्टिभिटी हेरी, स्ट्रेस लेभल हेरी, उमेर हेरी 1000 देखि 4000 आयु पर डे जरुरत पर्छ। अनि कुन डोजमा खाने त्यो चाहिँ अब त्यो पाटो चाहिँ डक्टरको निगरानीमा मात्रै खाने है त, आफू खुसी खाने चिज होइन। अनि बिचबिचमा जाँची नै रहनुपर्छ है। अनि कसैलाई हामी 1000 आयु दिन्छौँ डेली, कसैलाई 1000 बिहान बेलुका दिन्छौँ, कसैलाई 60,000 हप्तामा एकपटक दिन्छौँ, कसैलाई 60,000 डेली खुवाएको पनि देखिया छ है त। तपाईँको एक्टिभिटी, तपाईँमा लेभल कति छ, तपाईँलाई कुन कुन रोग लागेको छ, भोलि के के रिस्क हुनसक्छ, त्यो सबै एनालाइसिस गरेर डक्टरले त्यसको निर्धारण गर्नुहुन्छ है। अब भिटामिन डी कहिलेसम्म खाने त? बाँचुन्जेल खाने। कति राख्न खोज्ने? 40 देखि 50 भन्दा माथि राख्दा उत्तम। अनि 100-150 चाहिँ नाग्न नदिनुहोस्, त्यसले टक्सिसिटी गर्छ। र थुप्रै व्यक्तिहरू भिटामिन डी खाएर त्यसले केही हानि गर्छ कि भनेर रगत जचाउनुहुन्छ अनि डराएर आउनुहुन्छ, मेरो त 150 नागेछ डाक्टर साहब, मेरो त 100 नागेको रहेछ। डराउनु पर्दैन, तपाईँले कहिले जाँच्ने त्यो पनि स्पष्ट गराउँछु नि। भिटामिन डी खाँदा खाँदै जाँचेर केही पनि फाइदा हुँदैन, त्यो रगतमा बसिरहेको हुन्छ, खाएको फ्याटसँग मिलेर त्यसैले हाई देखाउँछ। भिटामिन डी 10 दिन मिनिमम खान छोड्नुहोस्, एक हप्ता त खाना छोड्नै पर्छ। एक हप्ता 10 दिन खाना छोडेर चेक गर्नु नै त्यसले मात्र एकुरेट देखाउँछ, होइन भने तपाईँ त्यत्तिकै डराउनुहुन्छ र खाना छोड्नुहुन्छ, फेरि 2-4 हप्तामा कमी हुनेवालै छ। हाम्रो शरीरको हरेक कोषलाई भिटामिन डी जरुरत पर्छ। मेरुदण्ड, हाड जोर्नीलाई त जरुरत पर्छ पर्छ, क्यान्सरदेखि बुढ्यौली आउन नदिन पनि भिटामिन डी जरुरत पर्छ।